अध्यादेश मार्फत गरेर अहिले नै पनि राष्ट्रपति र दलहरूले चाहे हुन सक्छ। त्यो नभएको स्थितिमा चाहिँ सबै दलहरूसँग संवाद गर्नु पर्यो। जस्तै मिराजीले यहाँ तपाईँहरू पत्रकारसँग संवाद गर्नु, अरू कोहीसँग नगरिकन जानुभयो। मेरो अभिप्राय के छ भने संवाद गर्नु पर्यो, होइन? नेता हुनलाई संवाद गर्नुपर्छ। भुइँ।
हाम्रो यो घटना घटिरहेको क्या, जनताले यो कुरा कहिले बुझ्ने? हेर्नुहोस्, विभिन्न समूह गुट उपगुट भएर विदेशी शक्तिसितको नियन्त्रणमा यो सरकार जति पनि बनेको छ नि, यो सरकारमा जो जो पात्र हुनुहुन्छ, जो जोको ग्रान्ड डिजाइन छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने यदि उहाँहरूले संविधान संशोधन, हिजोको दिनमा संविधान संशोधनको माग एजेन्डा राखिदिएको भए आज देशले फेरि झगडा, फेरि चाहिँ विद्रोह भन्ने शब्द
आउँदैन मेरोमा।
आन्दोलन भन्ने निस्किँदैन,
निकाल्दैन थियो। अब फेरि आन्दोलन हुँदैछ।
फेरि आन्दोलनमा कतिजना मारिन्छन्, अब जनता कतिजना मर्न पर्छ अनि देश फेरिन्छ भनिदिनुहोस्।
यहाँ सुन्नु, जनता कति मारिन्छन् यो मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन, होइन?
मर्नु पर्दैन, मर्नु पर्दैन।
जब हामीले सकेसम्म नमर्ने हिसाबले जनताले राम्रो मान्छेलाई चाहिँ बुझोस् भन्ने हामीले चाहन्छौँ। हामी नमर्ने हिसाबले चाहिँ क्रान्ति गर्दैछौँ, त्यति कुरा तपाईँहरूले बुझिदिनुहोस्।
हजुरहरू पनि रोडमा हुनुहुन्छ नि होइन? म यति कुरा सोध्न सक्छु होइन? यदि त्यतिखेर आन्दोलन हुँदा रोडमै हुनुहुन्थ्यो, तपाईँले कुदी कुदी खिचिराख्नु भएको थियो होइन?
हामी रोडमा थियौँ,
एकचोटि मनन गर्नु न त, कसरी कुन सोचले चाहिँ यो यसरी चेन्ज होस् कि तपाईँ भिडियो मात्रै बनाउन त कुद्नु भएको थिएन नि त होइन?
हो, तपाईँहरूले अब यो हुँदै गर्दाखेरि
चेन्ज हुन्छ होला, मेरो देशमा केही हुन्छ होला भन्ने त सोचेर अगाडि बढ्नु भएको थियो नि त। एकचोटि राम्रो मान्छेलाई राम्रो मान्छेलाई हाम्रो भन्न सिकौँ के, राम्रो मान्छेलाई हाम्रो भन्न सिक्यौँ होइन?
हामीले त
हामीले एक महिना हामीले टाइम पनि दिएको हो कि, एक महिना हामीले मजाले टाइम दिएर ल गर्नुहोस् न त, सुदनजीकै टिमले गर्नुहुन्छ भने गर्नुहोस् होइन, कसरी चाहिँ गर्नुहुन्छ हामीलाई म्यानेजमेन्ट त देखिनु पर्यो नि त।
राम्रो मान्छेलाई दबाइया छ, नराम्रो मान्छेलाई माथि माथि ल्याइया छ क्या। भएको यही हो क्या परिणाम, आजको परिणाम यही हो कि।
त्यसो भए तपाईँहरू आफै भन्नु न त, जेन्जीको तपाईँहरूको राम्रो नेतृत्व को आउनु पर्यो त? सुदमजीलाई तपाईँहरूले नेतृत्वकर्ता मान्नु भएन, को आउनु पर्यो ल भन्नुहोस्, नाम तोकेर भन्नुहोस् आज ल।
यहाँ सुन्नु है, म अब एउटा कुरा भन्छु। मैले हिजोको दिनमा सिंहदरबार अगाडि म प्रधानमन्त्री बन्छु भनेर उफ्रिँदै गर्दाखेरि जनताले बुझेनन् कि यो मान्छे यत्तिकै उफ्रिरहेको छ, हावातालमा उठाएको छ, कोही आऊ भाइ खाजा खान आऊ भन्छ, कोही चिया खान आऊ भन्छ, रमाइलो पनि लाग्छ त्यो कुरा सुन्दाखेरि है। अनि कोही के भन्छ होइन, म यो के भन्छु भने त्यो व्यक्ति, त्यो मान्छेले चाहिँ मलाई चाहिँ किन क्वेसन गरेन, भाइ तिमी प्रधानमन्त्री त बन्छौ भनेको छौ, देशलाई कहाँ पुर्याउने सपना छ, के छ योजना, 5 वर्षमा कुन टाइम कुन ठाउँमा पुर्याउन सक्छौ, 7 वर्षमा कुन ठाउँमा पुर्याउन सक्छौ, कसैले पनि मलाई क्वेसन गरेन क्या। यदि त्यो क्वेसन गरे भए त्यसको आन्सर मसित थियो क्या, म प्रधानमन्त्री बन्न लागेको थिएँ कि।
भिजन हुनु पर्यो, रोड म्याप हुनु पर्यो।
भिजन चाहियो क्या, रोड म्याप हुनु पर्यो, राज्य बनाउनु हुने सुदन गुरुङ यदि ऊ क्यापेबल मान्छे हो भने उही प्रधानमन्त्री हुन सक्थ्यो क्या,
यो कुरा खुलासा हुन्छ मैले यो पछि
सुन्नुहोस् न, अहिले कस्तो भइरहेछ भने जति पनि हल्का फुल्का चेन्ज भए देशमा, अहिले जो सत्तामा गए होइन, बाहिर हुँदाखेरि सत्तामा नहुँदाखेरि उहाँहरूले चाहिँ यसो गर्छु त्यसो गर्छु भोलि देश चेन्ज हुन्छ भनेर भन्नुभयो, तर सत्तामा गइसकेपछि उहाँको आँखा बन्द कान बन्द भएको देखिएको छ।
होइन? यहाँ सुन्नु,
त्यो चाहिँ के भएर भएको?
तपाईँले भने राम्रो प्रश्न गर्नुभयो, हजुरले एकदम राम्रो प्रश्न गर्नुभयो।
त्यो चाहिँ अलिकति माथि नै पुगेर, धेरै माथि पुगेर मान्छे
सुशीला म्याम टेस्टेड पात्रै हो, पहिला काङ्ग्रेसतिर हिँड्नुभयो, कहिले कहाँतिर हिँड्नुभयो, टेस्टेड पात्र हो। यो जनताले नबुझ्या मात्रै हो, भ्रम छर्या मात्रै हो। हामी जस्तो स्वच्छ मान्छेले चाहिँ त्यहाँ गएन कि, हामी जान पाए भयो नि यो कुरामा तपाईँले यो कुरा यसको विरोध गर्न तपाईँहरू पत्रकार साथीहरूले पाउनुहुन्थेन, रमाइलो कुराको रमाइलो गफ मात्रै गर्न पाउनुहुन्थ्यो क्या।
सोध्छ मान्छे अहिलेसम्म पुगेको छ त भन्नु त पुगेको छैन नि त।
आजको दिनमा त्यो फेरिन्थ्यो क्या, हामी भए भए चाहिँ।
हो, नेपाली स्वच्छ मान्छे कोही पुगेको छ भन्नु त सबै पार्टीको मान्छे मात्रै पुगेको छ नि त होइन?
आज पनि विद्रोह हुँदैछ नि, यो व्यक्ति असफल व्यक्ति गएर नै आज यो भएको हो क्या। म त्यो भन्छु,
तपाईँलाई त्यतिखेर जेन्जीको जो आन्दोलन भइरहेको थियो सुशीला कार्की नभइकन तपाईँलाई चाहिँ प्रधानमन्त्री बनाइदिएको भए के के चाहिँ चेन्ज गर्ने तपाईँको इच्छा थियो, के के चाहिँ चेन्ज भइसक्थ्यो अहिलेसम्म?
म प्रधानमन्त्री भए भए फर्स्ट अफ अल त म दलहरू सबैलाई आह्वान गर्थेँ, बोलाउँथेँ। संविधान संशोधन मलाई पद ठुलो कुरो थिएन, संविधान संशोधनलाई म अगाडि बढाउँथेँ फर्स्टमा। मेरो पहिलो प्लान भने चाहिँ संविधान संशोधन नभइकन देश आर्थिक उन्नति र विकास हुँदैन।
राइट, हुँदै हुँदैन
संविधान संशोधन प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन, जनताबाट निर्वाचित, त्यो पनि अब केन्द्र र स्थानीय तह, स्थानीय तह गैर निर्दलीय, यसैबाट नै देश बन्थ्यो है।
बन्छ त्यस पछाडि। तपाईँ सिम्पलै सोच्नु न,
तपाईँहरूले नि यो बुझ्नु पर्यो, पत्रकार साथीहरूले नि एक्चुअल कसले चाहिँ भने भिजनहरू, कसले चाहिँ कुरा उठाएको कुराहरू राम्रो थियो। यदि म सरकारमा गएको भए मैले कोही पनि बुढा मान्छे लाँदिनँ थिएँ, म त 35 वर्षभन्दा तलको, मसित भिजन थियो, म उहाँहरूलाई स्कुलिङ गर्न सक्थेँ, म गाइड गर्न सक्थेँ, म सबै युवा पुस्तालाई नै लान्थेँ र देश बनाउँथेँ।
अब तिहारपछि ठुलो क्रान्ति हुँदैछ भनेर जनताहरूमा एउटा तरङ्ग छ कि एउटा डर आइसकेको छ होइन, नेपालमा बस्न सकिँदैन। अब तिहारपछि चाहिँ यो दसैँ त सकियो, तिहारपछि ठुलो क्रान्ति हुँदैछ, यहाँ पार्टी पार्टी व्यक्ति व्यक्ति जसको जोसँग रिसेबी छ यिनीहरूले चाहिँ अब चाहिँ उदङ्ग मचाउँछन्, देशमा क्रान्ति फैलाउँछन् भन्ने कुरा पनि भइरहेछ। के छ यसको?
हो म्याम, हजुरले भने मलाई सही कुरा हो, यो गलत पनि केही छैन। जनताले खोजेको भने यिनीहरूले जे भनिराख्नु यो उल्टो उल्टो कुरा गरेन तिललाई पहाड बनाएर चाहिँ उल्टो उल्टो कुरा गरिरहेछन्। जनताले नबुझे हो, घुमाउरो राजनीति जनताले नबुझे हो होइन।
हामी जनतै नउठेपछि को के को पार्टी आन्दोलन हुन्छ भन्नु न?
म के भन्छु भने यी सबै दल आउन नि सक्छन् होइन, राजा आउन नि सक्छ, हरेक कुरा हुन नि सक्छ।
राइट पर्सनलाई दिनु पर्यो कि साथ।
जनतालाई पीडित छ क्या, जनताले एउटा स्ट्रङ सरकार खोजिरहेछ क्या। स्ट्रङ सरकार जबसम्म आउँदैन तबसम्म आन्दोलन जारी हुन्छ भन्ने मलाई लाग्छ। म नभए पनि अर्को पात्र भए पनि जारी हुन्छ क्या। जबसम्म यो केन्द्र र स्थानीय तह हुँदैन, यो हामीलाई प्रदेश चाहिएकै छैन क्या। प्रदेशले हामीले धान्नै सक्दैन क्या। हाम्रो बजेट भनेको जम्मा 19-20 खर्बमा घुमिरहेछ होइन। हामीलाई चाहिँ प्रदेश राखेर काम छ र काम छैन नि होइन। त्यही भएको कारणले गर्दाखेरि भोलिको दिनमा विद्रोह भयो भने पनि तपाईँहरूले स्वाभाविक लिनुहोस् क्या, यो हुनसक्छ होइन।
यो हामीले नगरे पनि अर्को कुनै पात्रले पनि गर्न सक्छ क्या।
यो चाहिँ हामीले गर्ने कुरा होइन, हामीले नगरे पनि अर्को पात्रले गर्न सक्छ भन्ने मलाई लाग्छ। किनभने देश फेरि आएन, उही व्यक्ति मात्रै फेरि हो, देश फेरि आएन।
तर यति ढुक्क हुनुहोस्, राइट पर्सनलाई मात्रै साथ दिनुहोस् है।
त्यति कुरा चाहिँ बुझ्नुहोस्।
अनि जेन्जीहरूले पार्टी खोल्नै पर्छ, त्यो आवश्यकतै हो अहिलेको।
हो
यहाँ सुन्नु, जेन्जीहरूले पार्टी खोल्न पर्छ भने भिजन भए मान्छे छ भने खोल्दा हुन्छ। सुदन गुरुङ, मिराज ढुङ्गाना यस्ता मान्छेहरूले पार्टी खोलेर केही हुनेवाला छैन। किनभने उनीहरूसित हिजो भिजन भए यिनीहरूले सरकार परिवर्तनको खेल भन्दा पनि संविधान संशोधनतिर अगाडि बढाउँथ्यो क्या। सबभन्दा पहिला फर्स्ट कुरा भनेको
जेन्जीहरू मध्ये कस्तो छ त भिजन? के देख्नु भएको छ त?
सर, यसको म्यानेजमेन्ट हुन्छ कि एडमिनिस्ट्रेसन हुन्छ होइन?
सर यसको म्यानेजमेन्ट नभई यहाँ सुन्नु, हामीसित पछाडि एक्सपर्टिज लयरहरू हुन्छन् होइन।
भर्खर भन्नुभएको छ, भनिदिनुहोस्, फेरि भनिदिनुहोस् उहाँलाई, सिङ्गल भनिदिनुहोस्, सिङ्गल सिङ्गल भनिदिनुहोस्।
तपाईँको भिजन चाहिँ के हो त भन्नु नि त।
मैले तपाईँलाई भिजन यहाँ भनिराख्नु जरुरी छैन, मेरो माइन्डेड बनिसकेको छ। म फ्ल्याक्स गर्छु, म एक दिन फ्ल्याक्स गर्छु।
फ्ल्याक्स हुन्छ कि जुन बेला हुन्छ त्यही बेला।
10वटा प्रोजेक्ट छ त्यो म फ्ल्याक्स गर्छु, टेन्सन नगर्नु।
धन्यवाद, नमस्ते है।
ल ल ल।
आज सबैलाई।
ल सक्यो सक्यो, यो भइसकेपछि फ्ल्यास हुन्छ है सबैजनालाई, भएपछि हुन्छ।
मान्ने थ्रेट त सबैभन्दा बढी मलाई छ। अब तपाईँले माइती घरको घटनाहरू हेर्नु भएको छैन? माइती घरमा मैले यो भ्रष्टाचार अस्तिको दिन प्रकाश शरण सूर्य थापा र चाहिँ गङ्गा थालको निकालेको छ, अनेक थ्रेट आइरहेको छ। हामी एक्लै हिँडिरहेको छौँ, सबैसँग कम्युनिटी भइरहेछौँ त।
त्यसो भए के गर्ने? जेन्जीको नेता
होइन, आर्मीको हतियार त छैन नि सर, मसँग आँट मात्रै छ क्या। यो देख्नुभयो, यो चौडा छाती छ, त्यति हो चौडा छाती
सुदन गुरुङ चाहिँ के तपाईँको?
होइन। सुदन गुरुङजी भनेको उहाँ पनि म जस्तै हो, जेन्जी होइन। तर के थियो भने त्यो संवेदनशील अवस्थामा नेपाली सेनाले आह्वान गरेको बेलामा अलिक परिपक्व व्यक्ति समूहसहित गएको कुरा, उहाँको कुरा सुन्नुभयो। नेपाली सेनाका प्रधान सेनापति श्री अशोक राज सहजीकरण गर्ने बेला सुजन गुरुङको त्यो बेलाको नेतृत्व अपरिहार्य थियो। तर अहिले अब सुजन गुरुङहरू किन यहाँ हुनुहुन्न त? किन मिराज ढुङ्गाना मात्रै यहाँ हुनुहुन्छ? खोइ प्रवेशद्वार?
अब जेन्जीहरू एकतामा हुनु पर्यो।
जेन्जीहरूको यो ताल पनि एकता नभयो भने फेरि यो जेन्जीहरू 6 महिनामा छरपुटाएर अर्को 50 जेन्जी निस्किन्छ, अनि आफैमा वार पर हामी सबैले प्रडक्ट छुट्याउन जानुपर्छ।
जेन्जीले पार्टी खोल्नु गलत भयो त्यसो भए?
एकदमै राम्रो, खोल्नै पर्छ। म त एक महिनादेखि पार्टी खोल्नुपर्छ भनेर लागिरहेको छु म। तर उहाँहरू किन कम्युनिकेट नगर्नु भएको हामीसँग?
तपाईँहरूको माग चाहिँ के हो त?
होइन, हामी पार्टी खोल्नको लागि हामी तयारी अवस्था, हामी जेन्जी पुस्तालाई नै नेतृत्व दिएर हामी जस्तो व्यक्तिहरूले उहाँहरूको सारथी हुन चाहन्छौँ र उहाँहरूको सुरक्षाको कवच हुन चाहन्छौँ र उहाँहरूलाई अगाडि बढाउन चाहन्छौँ। हाम्रो मुख्य ध्येय यही हो।
अनि यो जेन्जीको आन्दोलनको नाउँमा चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ फ्रन्ट लाइनमा क्यामेराले देखाएको थियो नि, त्यो व्यक्तिहरू चाहिँ पक्रेर सबै मुद्दा चलाइँदैछ। ती त गरिबको छोरा थिए होला, इमोसनल भएर गयो होला।
त्यो चाहिँ के हो?
अब यो जेन्जी आन्दोलनमा धेरै मान्छेहरू पक्रिसक्यो पुलिसले।
यस्तो छ सर, सरकार भनेको सबैभन्दा ठुलो कुरा जनधनको सुरक्षा र ल र अर्डर मेन्टेन गर्नको लागि सरकार पहिलो प्राथमिकता हुन्छ। दुधको दुध पानीको पानी हुन्छ नि, समाउन त फुटेजहरू छ, फुटेजहरूको आधारमा अब तपाईँको यत्रो यत्रो ट्याटु भएको नाङ्गै सिंहदरबारको एसएलआर खोसेर नाङ्गो नाच देखाइरहेछन्। अब ती जेन्जी हुन् त भन्ने कुरा, जेल छोडेर भागिरहेको छ, के ती जेन्जी हुन् त? जेलबाट भाग्ने क्रममै 10 जनाको मृत्यु भएको छ, नेपाली सेनाले प्रकाश पारेको छ। कति भाटभटेनी चलाउने क्रममा मृत्यु भएको छ, ती जेन्जी थिए त? थिए, 76 जनालाई शहीद मानेको छ सरकारले।
अब त्यो आक्रोशमा भएको हो नि त, त्यो आक्रोशमा हुँदै गर्दा त्यो जेन्जी पनि हुन्छ न।
तर यस्तो छ, हरेक सरकारले चाहे 46 सालको परिवर्तन चाहे 62 सालको परिवर्तन हो, केही ल एन्ड अर्डर गर्नको
तलबाट आगो मान्छे बसिरहेछन्, त्यहीँको मान्छे मर्यो।
लागि समाउनुपर्छ। समाएर बिस्तारै उहाँसँग छानबिन हुन्छ, उहाँहरूको आक्रोशले भएको रहेछ नि उहाँहरू बिस्तारै छुट्नुहुन्छ।
त्यो होइन।
हेल्प डेस्क छ गृह मन्त्रालयमा, त्यो हेल्प डेस्कले पनि सहयोग गरिरहेछ। केही गरी त्यो आक्रोश नभएर तथा कति हतियारै लुटेर फरार हुने, फेरि अर्को चाहिँ अपराधिक क्रिया गर्ने छ भने त्यसलाई समाउनुपर्छ। आधीभन्दा बढी त अपराधिक क्रियाकलापमा आएका हतियार लुटेको छन्।
अहिले चाहिँ छानबिनको लागि लगेको हो। अहिले जेलबाट भागेर अन्याय समेत भएको।
हजुर हजुर, उहाँको नेतागिरीमा फुल स्टप लागेको भन्छु म। उहाँले स्वतन्त्र पार्टीले नै लगेर डुबाइदिनु भयो, त्यही हो मेरो कुरा। किन उहाँको जुन क्रेज थियो। हस्, धन्यवाद। हस् हस्।
यो अब जेन्जीहरूले पार्टी खोलेर।
अध्यादेश मार्फत गरेर अहिले नै पनि राष्ट्रपति र दलहरूले चाहे हुनसक्छ। त्यो नभएको स्थितिमा चाहिँ सबै दलहरूसँग संवाद गर्नु पर्यो। जस्तै मिराजीले यहाँ तपाईँहरू पत्रकारसँग संवाद गर्नु, अरू कोहीसँग नगरिकन जानुभयो। मेरो अभिप्राय के छ भने संवाद गर्नु पर्यो, होइन? नेता हुनलाई संवाद गर्नुपर्छ, भुइँ मान्छे त पत्रकार साथीभाइ। र मेरो चाहिँ के भनाइ छ भने अब पुराना पार्टीको नेतृत्व सायद बदलिन्छ होला महाधिवेशन मार्फत। त्यो नेतृत्व बदल्यो भने सबै पार्टीहरूलाई सर्वदलीय सहमति गरेर आफ्नो चुनावी घोषणापत्रमा चुनाव जितेपछि प्रत्यक्ष प्रणालीमा जाएर संविधान संशोधन गर्न हामी तयार छौँ भनेर सबैले चुनावी घोषणापत्रमा लेखेर गयो भने अवश्य पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चाहिँ सजिलैसँग यो कुरा पास हुन्छ। Thank you very much. पूर्व महासेनानी माधव सुन्दर खड्का नेपाली सेवा। हस्, thank you very much. Thank you.